इटहरीको मेयर हेमकर्णको घरमाथि चाहिँ अहिले तोडफोड सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ, एकदमै आक्रोशित भइसकेको छ जनता साथीहरू। हिजो मात्र यो राज्यले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ हत्या गरिसकेपछिको साथीहरू यो अहिले इटहरीको दृश्य। यहाँ आम साथीहरू जनताले साथ दिनुभएको छ। या ओ my God,
आन्दोलनप्रतिको 1% मात्र अझै हामी देखाउन छन्। यदि नेताहरूले भ्रष्टाचारी गर्न छोडेन भने घर घरमा आगो लाग्छ, सबैको घर घरमा।
देख्नुभयो भाइ साथीहरू, एउटा टिनेज जेनेरेसन
त्यही अनुसार त्यसको 2 गुणा ज्यादा मान्छेहरू मर्नेछन् जति जति भ्रष्टाचारी छ।
किन टिनेज जेनेरेसन एकदमै तात्तिसकेको छ, एकदमै प्रेसर छ साथीहरू। यो प्रकारको साथीहरू कुरा हुनु भनेको राम्रो होइन। त्यही पनि यो जनतालाई भड्काउने काम भनेको यहाँको स्थानीय सरकारले गरेको थियो, राज्यले गरेको छ। राज्यले इनोसेन्ट हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूको हत्या गरिसकेपछिको साथीहरू यो दृश्य अहिले नेताहरूलाई चाहिँ घर घरबाट तानेर घर घरबाट थुतेर चाहिँ चलाउने कार्यक्रम यहाँको चाहिँ जेनजी पुस्ताहरूले चाहिँ गरिरहेको यो साथीहरू दृश्य अहिले हजुरहरूले देखिराख्नु भएको छ। एकदमै साथीहरू भयावह अवस्था इटहरीबाट साथीहरू देखिराख्नु भएको छ। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। नेपालमा अब चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ दुलोबाट निकाली निकाली जनताले छानी छानी अब दण्ड दिने चाहिँ साथीहरू सुरुवात इटहरीबाट इटहरीको जनताले गरिसकेका छन्। हजुरहरूले देखिराख्नु भएको साथीहरू यो दृश्य हेमकर्ण इटहरीको मेयर हेमकर्णको घर साथीहरू अहिले तोडफोड गर्ने कार्यक्रम साथीहरू यहाँनिर देख्नुभयो होला। कसैले रोक्नु भएको छैन। यहाँको हेमकर्णको छिमेकीहरू पनि यतापट्टि देख्नुभयो होला, मुख दर्शन हुनुभएको छ, किनभने उहाँले भ्रष्टाचार गर्नुभएको हो। इटहरीलाई चाहिँ दसौँ पुस्ता पछाडि ढकेल्नु भएको छ। इटहरीको विकासमा मेयरको केही भूमिका छैन भन्ने कुरा आइसकेपछि र हिजो गोली हान्ने, हिजो भाइ बहिनीहरूलाई गोली हान्ने आदेश इटहरीको मेयर, इटहरीको सिडिओले दिइसकेपछिको साथीहरू यो इटहरीको एकदमै डरलाग्दो अवस्था हजुरहरूले देख्नुभयो होला। इटहरी व्यापक रूपले तातेको छ। इटहरीको मेयर ओइ, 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 ओइ। ओ my God, ओइ, बापरे, ओ my God, oh my God. इटहरीको मेयर, ओ सिलिन्डर, ग्यासको सिलिन्डर साथीहरू पानीमा आइसकेको छ। ओ my God, ओ भाइ बहिनीहरू सबै माथि गइसक्नु भएको रहेछ। इटहरीको मेयरको घर साथीहरू यो हेमकर्णको घर। ओ my God, oh my God, oh my God, oh my God, oh my God, what is this साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले राज्यले चाहिँ साथीहरू विद्यार्थी भाइ बहिनीहरूको हत्या गरिसकेपछिको इटहरीको साथीहरू इटहरीको मेयरको घरमा अहिले यहाँको चाहिँ एकदमै निष्पक्ष रूपमा आएको आन्दोलनकर्ताहरूले नाराबाजी गरिराख्नु भएको छ। नाराबाजी गरिराखेको हजुरहरूले दृश्य देख्नुभयो होला। प्रहरी साथीभाइहरू भागिसक्नु भएको छ।
पाइँदैन, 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 पाइँदैन।
Oh my God. Oh my God. Oh my God. Oh my God. बापरे। ला भित्र आगो लागिसकेको अवस्था छ साथीहरू। मेयरको घरभित्र हजुरहरूले देख्नुभयो होला इटहरीको जनताहरूले चाहिँ आगो लगाइदिइसकेको अवस्था यहाँनिर छ। इटहरीको साथीहरू भ्रष्टाचारी मेयरको घर हो यो साथीहरू। सबले साथीहरू इटहरीको मेयरलाई भ्रष्टाचारी भनेर चिनिने गरेका छन्। आजभोलि हिजो मात्र इनोसेन्ट हाम्रो चाहिँ नानीहरूको इटहरीमा चाहिँ साथीहरू इटहरीको स्थानीय सरकारले हत्या गरिसकेपछिको आजको दृष्टि, आजको यो यहाँनिर देख्नुभयो होला घरभित्रबाट आएको साथीहरू। यहाँनिर बिस्कुट छ, बिस्कुटलाई साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ। ए, यो नेताको अबको हकिकत भनेको दाइ यो को हो, यो को हो, यो को हेमकर्णको बाउ को हो यो, को हो यो, यो को हो, को हो यो, ओ दाइ को हो यो? हेमकर्णको बाउ। ओ हुँदा हुँदा आन्दोलनकारीहरूले अब यहाँको उहाँको बाउहरूको फोटो निकालेर चाहिँ कुल्चिने कार्यक्रम, आगो लगाउने, ओ my God, आगो लगाउने कार्यक्रम, सिल तोडफोड गर्ने कार्यक्रम यहाँ देखिसक्नुभयो होला, सुरु भइसकेको छ साथीहरू। नेताहरू अब साथीहरू सुध्रिन जरुरी छ। अझै पनि यी दमनकारीहरू, यी नेताहरू नसुध्रिएको खण्डमा घरहरूबाट चाहिँ थुती थुती साथीहरू जनताले आफै तह लगाउने छन्। एकदमै दुःखद घटना साथीहरू यो इटहरीबाट देखिराख्नु भएको छ। यो हाम्रो इटहरीको चाहिँ हेमकर्ण जो यहाँको मेयर हुनुहुन्छ, मेयरको घरमाथि चाहिँ साथीहरू अहिले यो प्रकारको चाहिँ आगजानी भएको छ साथीहरू। हाम्रो हेमकर्णको चाहिँ घरमा अहिले आगजानी भएको हजुरहरूले देखिराख्नु भएको होला। तमाम यहाँ चाहिँ आक्रोशित चाहिँ इनोसेन्ट जनताहरू जो चाहिँ हिजो राज्यले चाहिँ साथीहरू चाहिँ इनोसेन्ट भाइ बहिनीहरूको हत्या गरिसकेपछि चाहिँ अहिले नेपालभरि नेपालका जनताहरू चाहिँ अब भ्रष्टाचारीहरूलाई बाँकी राख्नु हुँदैन, घर घरबाट थुतेर यिनीहरूलाई चाहिँ ठेगान लगाउनुपर्छ। हाम्रो खुन पसिनाबाट चाहिँ साथीहरू, हाम्रो खुन पसिना चुसेर बनाएको चाहिँ राज्यका यी दमनकारीहरूका घरहरूलाई आगो लगाउने कार्यक्रम नेपाली जनताले अहिले सुरु गरिसकेका छन्। यो दृश्य साथीहरू इटहरीको हो। इटहरीको मेयरको घर हो। यो घरबाट मेयरलाई चाहिँ थुती थुती तानी तानी घरमा आगो लगाइएको छ।